6 महिनापछि निर्मला पन्तको बलात्कारी पत्ता लागेको छ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुस्, वास्तविकता कस्तो छ आज हामी तपाईलाई सुनाउनेछौँ। सुरुवातमा जानकारी गराउन चाहन्छु, 2 दिनपछि निर्मलाको बलात्कारीलाई सार्वजनिक गरिँदैछ, तर केही सान्दर्भिक कुराहरू पक्कै पनि हामीले बुझ्नुपर्छ। कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको हत्यारासम्म पुग्न सफल भएको नेपाल प्रहरीले दावी गरेको छ। निर्मला हत्याको 6 महिनापछि प्रहरी हत्यारा पत्ता लगाउन अहिले सफल भएको छ। प्रहरी मुख्यालय उच्च स्रोतका अनुसार 1-2 दिनभित्रमै हत्यारालाई सार्वजनिक गर्ने तयारी पनि हुँदैछ। निर्मलाको हत्यारा पत्ता लगाउन र पीडितलाई परिवारलाई न्याय दिन नसकेको भनेर प्रहरीको चर्को आलोचना पनि हुँदै आएको थियो। सोही प्रकरणलाई सरकारको असफलतासँग जोडेर प्रतिपक्षी सहितले आवाज उठाउँदै आएका थिए। सरकारले भने 95% अपराधको घटनामा नेपाल प्रहरीलाई सफलता मिलेको दावी गर्दै निर्मला प्रकरणमा गम्भीर छानबिन भइरहेको पनि बताउँदै आएको थियो। अब त्यो समयको पर्खाइ एकदमै लामो छैन, केही दिनभित्रमा हत्यारालाई सार्वजनिक गर्ने तयारी भइरहेको छ। बैठकमा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री रामबहादुर थापाले निर्मलाको हत्या दोषी सिंहदरबार अथवा बालुवाटारमा भए पनि कारबाही गरेरै छाड्ने बताएका थिए। निर्मला प्रकरणमा हत्या पत्ता लाग्ने पनि उसको परिचय गोप्य राखिएको छ। अहिले उनको 2 दिनपछि सार्वजनिक हुँदैछ। यसअघि दिलीप सिंह विष्ट लगायत प्रहरीले घटनामा संलग्न भनी सार्वजनिक गराइएका र डिएनए परीक्षण नमिलेपछि छुट्याइएका थिए। तर यसपटक भने त्यस्तै नहोस् भन्नको लागि सजगता अपनाउँदै दोषी सार्वजनिक गर्न हतार नगरेको पनि दावी गरेका छन्। यसैपटक भने डिएनए परीक्षण पनि मिलेको छ। डिएनए परीक्षण सफल भएको छ। हत्यारा निर्मलाकै घरको आसपासमा भएको व्यक्तिको खुलासा भएको छ र उसले पटक पटक बलात्कारको घटनामा संलग्न भनिएको पनि जानकारीमा आएको छ। दुई तीनजना युवतीहरूलाई पनि पटक पटक त्यही ठाउँमा बलात्कार गरिसकेको र ती युवतीहरूले आफू असुरक्षित हुने डरबाट कानुनमा कुनै पनि किसिमको जानकारी गराएका थिएनन्। तपाईलाई जानकारी गराउन चाहन्छु, अहिलेसम्म कानुनी कारबाहीको दायरामा उनलाई ल्याउन अलि गाह्रो नै परिरहेको छ, किनकि पहुँचवाला व्यक्ति भएको कारणले यो निर्मलाको प्रकरणलाई पनि 1-2 दिनपछि मात्र सार्वजनिक गर्ने बताएका छन्। दर्शकवृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक पक्कै पनि गर्नुहोला। धेरै दिन लामो 6 महिनाको पर्खाइपछि निर्मला पन्तको बलात्कारीलाई अबको 2 दिनभित्रमा सार्वजनिक गर्ने तयारी भइरहेको छ। आजको लागि यो भिडियो यति नै। मन पर्यो भने लाइक गर्नुहोस्। युट्युब च्यानल इन्फो खबर र देश बनाउन एकजुट हौँ फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।